प्राकृतिक विपदको अवस्था कस्तो छ? जस्तो बेला बेलामा प्राकृतिक विपद पनि हामीले झेलिराखेका छौँ, भर्खरै मात्रै बाढी पहिरोको पीडा भोग्नु पर्यो। अबका दिनमा प्राकृतिक विपद कस्तो देखिन्छ?
अबको दिनमा पनि प्राकृतिक विपद हुन्छ, किनभने मिथुन राशिमा मङ्गल हुँदाखेरि तपाईँको चाहिँ अब दिने बाढी पहिरोदेखि लिएर सारा कुराहरूको विद्रोहदेखि ऊ भयो। अब निचो हुन्छन् मङ्गल, अगाडि गएर कर्कट राशिमा सर्छन्, निचो हुन्छन्। नेपालको राशि स्वामी नै निचो हुन्छ र चतुर्थ भावमा जान्छ।
त्यो प्राकृतिक विपद कस्तो खालको हुन्छ?
भूक्षय, भूकम्प, होइन? तपाईँको यो कार्तिकको 15 गते, अझ 30 गते मार्क गर्नुहोस्।
कार्तिक 30 देखि
30 कार्तिक 30 चाहिँ एउटा, कार्तिक 30 देखि तपाईँको चाहिँ नि माघभित्र भूकम्पको ठुलो डर हुन्छ यो बेल्टमा।